हर्क साम्पाङले देश बनाउँछ? बनाउँदैन। प्रचण्डले बनाउँछ? बनाउँदैन। रवि लामिछानेले बनाउँछ देश? बनाउँदैन। बालेन शाहले बनाउँछ देश? बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, होइन? आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने। त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला, होइन? खानेपानीको गाडी आयो कि आएन कोनी, मैले देखेको छुइनँ है। त्यो गाडीमा लगाएर माथि चाहिँ नि, माथि जहाँसम्म यो अल the way बाटो जाँदैन माथिसम्म, जहाँसम्म जान्छ त्यहाँसम्म लिएर के अरे त्यहाँबाट चाहिँ नि हामीलाई होइन टाइम टु टाइम फोन मार्फत सम्पर्क गरेर हुन्छ, कसरी हुन्छ बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ। हामी खाजा र केही खाना जस्तो जस्तो होइन, खानै त नभनिहालौँ, फेरि अर्को गीत आउँछ र त्यता मासतिरै होइन हाम्रो चाहिँ नि हुन्छ भरे त्यो पनि हामीले चाहिँ नि समय मिलाएर के अरे गर्नेछौँ। एकछिन एकछिन त्यहाँ कहाँ कुदेको नप नप हुँदैन है, जाने बेला भएको छैन। एकछिन यता पनि साथीहरू पनि एकछिन जाने बेला भएको छैन, यता आइदिनु यता आइदिनु, जाने बेला भएको छैन, आउनु न यहाँ, सुनेकै छैन हामीले है, सुनेकै छैन कुरा होइन। Briefing is not over yet. इङ्ग्लिसमा किन बोलिन्छ त फेरि? ढुङ्गा मात्रै बोक्छ भन्छ, के को ढुङ्गा मात्रै बोक्छ? Briefing is not over yet है। ल के अरे सुन्नु है, अब हामीले बिरुवा हिँड्दैन है, सबैले बोक्नुपर्छ। कति सकिन्छ, कसैले अलि धेरै सक्ला, कसैले थोरै सक्ला, त्यो चिज हो है। र हामीसँग खन्ने गैँती, गैँती भन्दो रहेछ जम्पल होइन, खन्ती र काट्ने सिक्कल हुन्छ। हामी बनमारा काट्छौँ, बनमारा, जङ्गलको बिरुवा काट्दैनौँ होइन। त्यसका लागि अगुवाई गर्ने साथीहरूले ध्यान दिनुपर्छ।
के मारा अरे?
बनमारालाई होइन साइडमा लगाएर, झाडीझुडीलाई साइडमा लगाएर हामीले त्यहाँ वृक्ष होइन, ठुल्ठुला वृक्ष, त्यो पारीको जस्तो वृक्षहरू त्यहाँनिर चाहिँ हामीले होइन रोप्ने हो, बढाउने हो, जङ्गल बनाउने हो क्या त्यो खाली ठाउँहरूलाई। र त्यसका लागि हामीले चाहिँ त्यो लगेर जान्छौँ र माथि चाहिँ औजारहरू छोड्दैनौँ, कसैले पनि छोड्दैनौँ, त्यो माथि पनि ब्रिफिङ भइहाल्छ, त्यो चिज हो। अब यहाँ हामी एउटा गीत पनि गाउँछौँ फेरि होइन, अनि मात्रै हाम्रो हुन्छ क्या। त्यसले गर्दा यता साथीहरू नयाँ आउनु भएको थाहा भएन। गीत एउटा गाउँछौँ यहाँ, माथि पनि गाउँछौँ, दिनभरि गीत नाच गाना थुप्रो हुन्छ, नाटक चाहिँ मञ्चन हुँदैन होला कि, त्यो पनि ल्याउनु भएको छ भने हुन्छ। यो कस्तो भने यो हाम्रो एकछिन नानीहरू एकछिन एकछिन होइन है, एकछिन। अब हामी श्रमदानको गीत सुन्छौँ है, त्यही हो।
खास यता खिचेको
एकछिनमा त्यत्रो ठुलो कोका कोलाको पाइप तान्नु गएको जस्तो तपाईँको भिरमा चिप्लिने यो त्यो हुँदैन होइन, सेफ छ, सबै कुरा सेफ छ। तर हामी एउटा गीत चाहिँ सुन्छौँ होला होइन, सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि होइन। श्रमदाताहरू त गायक पनि हो।
उड्दै हिँडेको हो।
श्रमदाताले के को गीत गाउँछ भन्दाखेरि देशको गीत गाउँछ, श्रमको गीत गाउँछ।
किन
हाम्रो देशलाई उठाउनका लागि देशको गीतहरू हामीले गाउँछौँ, सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि भावनामा लेखिएका गीतहरू छन्।
कुकुरको सहारा लिने
गाउने हो?
फुट्यो यहाँ झरेर।
तिनजनाले मात्रै गाउने हो?
आजदेखि त कोही पनि छैन।
ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनुपर्छ ल। अरूले पनि सुनेको छ विद्यार्थीहरूले? छैन। यो चाहिँ सुन्नु है।
अब सुन्नुपर्छ।
ल सुरु गरौँ है।
यो ड्रोन बच्चाहरू कहाँ कहाँ उडेको हौ यार।
ल सबैले गाउनु त, आउने जतिले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, आउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीतले भनेको कुरा हामीले बुझ्यौँ नि है। विशेष गरी नानीहरूलाई म भन्न चाहन्छु हैन, हामी सकेको छैन है, एकछिन नचलौँ फेरि। हामी चाहिँ नि पढ्छौँ, थुप्रै पढ्छौँ, यति धेरै पढ्छौँ हैन, ज्ञानी हुन्छौँ, राम्रो हो।
भर्खरै देखाउँदैछ मेरो।
तर हामीले यो देशमा चाहिँ नि हाम्रो माटोलाई छुने हैन, उत्पादन गर्ने, माटोबाट उत्पादन गर्ने कामलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी सबै किसान हौँ है, हामी सबै के हो त? किसान हौँ हैन। आज किसानलाई सम्मान गर्ने दिन पनि हो, कृषिलाई सम्मान गर्ने दिन पनि हो। त्यसो भएको कारणले गर्दाखेरि देशभर रहेका, म त एउटा किसान भइ नै हालेँ हैन, हामी सबै किसान हौँ र हामी सबै किसानलाई हार्दिक तपाईँको चाहिँ शुभकामना छ। हामीले सधैँभरि अघि गीतले भने जस्तो श्रम रोपेर यो देशलाई लहलह फलाउन सकौँ, यो म भन्न चाहन्छु। नयाँ विद्यार्थीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर स्वागत गरौँ है। Welcome सबैजना नानीहरूलाई है। हामी थुप्रै नानीहरू चाहिँ आज भेला भयौँ हो यो हैन। तपाईँको देशको भविष्य भनेको युवाहरू नै हुनुहुन्छ, तपाईँहरू जस्तोले चाहिँ देशको माटो छुने हैन, वृक्ष रोप्ने जस्ता कामहरू गर्नुपर्छ भन्ने हो। अब हाम्रो दुई चारवटा नारा हामी लगाउँछौँ होइन, लगाउँछौँ। हाम्रो नारामा कसैले मुर्दाबाद भन्दैनौँ, राम्रो खालको छ है। म हुँ श्रमदाता, सुनिन मैले, सुन्दै सुनिन मैले, के को लाज होइन? भ्रष्टाचार गर्नु चोर्नु पो लजाउनु पर्छ होइन, अनैतिक काम गर्नु पो लजाउनु पर्छ। काम गर्नु के को लाज, श्रमदाता हुँ भन्नु के को लाज? फेरि म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो हलो भनेको देखेको छैन ल नानीहरूले, यहाँ पर राखेको छौँ। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो हाम्रो मन्त्र हो, होइन? यो यसले के भन्यो भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, होइन? Do not expect anybody, होइन? त्यसले देश बनाइदिन्छ भनेर हर्क साम्पाङले देश बनाउँछ? बनाउँदैन। प्रचण्डले बनाउँछ? बनाउँदैन। रबि लामिछानेले बनाउँछ देश? बनाउँदैन। बालेन शाहले बनाउँछ देश? बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, होइन? आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने। अरूको विश्वास गरिरहेर, अरूको चाहिँ भर परिरहेर हामी पछि पर्यौँ, होइन? त्यसले गर्दाखेरि त्यो विश्वासका साथ ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने। त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको छैन प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ, देशका लागि गर्छौँ, होइन? पेटका लागि त कति बाँच्नु, देशका लागि पनि त्यही गरौँ न भन्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी बिस्तारै अगाडि लाग्छौँ र अगुवा श्रमदाताहरू होइन लाई म भन्न चाहन्छु, अगुवाई गर्नुहोला। अब एकछिन यो चाहिँ सबै मान्छेले, एकछिन है, सबै मान्छेले बिरुवा चाहिँ बोकेर लगेको हुनुपर्छ ल। सबै मान्छेले प्लास्टिकमा, दिनेशजी सबैले प्लास्टिक दिनु होला, औजार लगेको हुनुपर्छ सबैजना है।
ल अब भने चाहिँ बिरुवा रोप्नका लागि हातमा बिरुवा लिएर आइसक्नु भएको छ।
बिस्तारै हामी लाग्छौँ।